आजदेखि काठमाडौँमा काबा पुरुष भलिबल क्लब च्याम्पियनसिप हुँदैछ। तालिका अनुसार आज उद्घाटन खेलमा नेपालको हेम्स नेपाल स्पोर्ट्स क्लबले भारतको क्यालिकट हिरोजसँग प्रतिस्पर्धा गर्नेछ। खेल त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा दिउँसो 3:15 बजे सुरु हुनेछ। आजै दोस्रो खेल नेपालको अर्को क्लब गण्डकी प्रदेशले मालदिप्सको एसडिसी क्लबसँग खेल्नेछ। यो खेल साँझ 5:30 बजे सुरु हुनेछ। अन्य दिनको खेलहरू भने दिउँसो 2:30 र साँझ 5 बजे सुरु हुनेछ। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काफाको कार्यक्रम अनुसार नेपाल भलिबल सङ्घको आयोजनामा हुन लागेको काफा पुरुष भलिबल क्लब च्याम्पियनसिपमा नेपालका 205 क्लबले प्रतिस्पर्धा गर्नेछन्। नेपालबाट आठौँ एनभिए लिगको विजेता हेल्प नेपाल र उपविजेता गण्डकी प्रदेश खेल्दैछन्। यस्तै भारतको क्यालिकट हिरोज, मालदिप्सको एसडिसी क्लब र इरानको चादौर क्लब बीच पनि सहभागी हुँदैछन् र सिङ्गल राउन्ड रोबिनका आधारमा लिग चरणमा कुल 10 खेल हुनेछन्। त्यसपछि शीर्ष 4 टोलीले सेमिफाइनल खेल्नेछन्। लिग चरणमा पहिलो र तेस्रो हुने बीच पहिलो सेमिफाइनल खेल हुनेछ भने दोस्रो र चौथो हुने बीच दोस्रो सेमिफाइनल हुनेछ। फाइनल खेल डिसेम्बर 14 अर्थात् मङ्सिर 29 गते हुनेछ।